आउनुहोस्, आजको सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। यो घडी हामी यो समय 28 नम्बरको कोरसलाई गाउँदै हामी आजको आराधना सेवालाई हामी यो समय अगाडि बढाउनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि पछि आउनुहुनेहरू जतिजना हुनुहुन्छ तपाईँहरू एकदमै लाइन मिलाएर बस्न सक्नुहुनेछ। जतिजना पछाडि एकदमै गाजङ गुजुङ बस्नु भएको छ, हामी एकदमै जहाँ खाली छ अगाडि त्यहीँ आएर बस्नेछौँ। हामी पछि आउने मानिसहरूको लागि हामी ठाउँ खाली गरेर राख्नेछौँ। हुन्छ, हामी आजको सङ्गतिलाई हामी भजनहरू गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। हामी यो घडी 79 नम्बरको भजनलाई गाउँदै परमेश्वरको महिमा गर्नेछौँ।
यो भजनद्वारा नै हाम्रो जीवित परमेश्वर अनि हाम्रो सृष्टिकर्ता परमेश्वरको महिमा भएको होस्। साँच्चै आज हाम्रो महान प्रभुको महिमा गर्नको निमित्त तपाईँ र मलाई एक दिनको आयु थपेर यो सुन्दर समय अनि यो सुन्दर घडी उहाँको महिमा गर्नको निमित्त तपाईँ र मलाई आज यो सेवामा ल्याउनु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी भजन गाउने क्रमलाई नै हामी यो समय अगाडि बढाउनेछौँ। हामी यो समय 535 नम्बरको भजनलाई नै हामी गाउनेछौँ। हाम्रो स्वरहरू एकदमै खोल्नेछ। अगाडिको मात्रै स्वर सुनेको छु, हामी पछाडिकोले पनि एकदमै स्वरहरू खोल्दै तालीहरू बजाउँदै हामी आज परमेश्वरको महिमा गर्नेछौँ। आमेन। ताली है, तालीलाई सबैजनाले।
पहाडी भाका
हुन्छ, प्रभुलाई यो भजनबाट नै महिमा भएको होस्। साँच्चै भजनले भन्छ सबै मिली प्रभुको महिमा गरौँ भन्छ, तर हामी चाहिँ के गर्छौँ?
निद्रै नपुगेको मानिसहरू जस्तै गर्छ। हामी चाहिँ निद्रा पुगेको मानिसहरू हौँ। हामी चाहिँ जीवन पाएका मानिसहरूले चाहिँ प्रभुको महिमा गर्नुपर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। यो भजनद्वारा हामी परमेश्वरको प्रशंसा भएको होस्। साँच्चै हामी भजन गाउने क्रमलाई हामी यो घडी अगाडि बढाउनेछौँ। हामी यो समय 578 नम्बरको भजनलाई गाउँदै प्रभुको महिमा गर्नेछौँ। हामी एकदमै जोसिलो साथ प्रभुको महिमा गर्नेछौँ। आमेन। एकदमै मिठो भजन, हावाले, बादलले अनि सबै कुराले, आज जति पनि सृष्टि भएका हरेक कुराले चाहिँ प्रभुको महिमा गर्नुपर्छ भनेर यो भजनले यही सन्देश दिँदछ। प्रभुको महिमा भएको होस्। आजको भजन गाउने क्रमलाई चाहिँ आज हामी यो समय चाहिँ अन्तिम भजनलाई गाउँदैछौँ। एकदमै गाउँदा गाउँदा कति चाँडो सकेको थाहै हुँदैन है। जब हामी प्रभुको उपस्थितिमा रहेर प्रभुको महिमा गरे जस्तै गर्छौँ भने चाहिँ हामीले वचन सुन्दा नि कति थोरै, भजन गाउँदा नि कति थोरै, अनि है हामी चाहिँ तपाईँ र म चाहिँ प्रभुको महिमा गर्दै गर्दाखेरि चाहिँ उहाँसँगै भएर गर्नुहुन्छ भने चाहिँ केही कुरालाई पनि हामी अप्ठ्यारो हुँदैन कि केही कुरा पनि अप्ठ्यारो हुँदैन। आमेन। हुन्छ, हामी आजको भजन, अन्तिम भजनलाई हामी गाउनेछौँ। मन यो मान्दैन नि राज्य, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म म बस्नै सक्दिनँ। आमेन। आज हामी चाहिँ येशूको निम्ति गाउनेछौँ, येशूको निम्ति उफ्रनेछौँ, येशूको निम्ति स्वरहरू खोल्नेछौँ। आमेन।
हालेलुया। परमेश्वरलाई महिमा भएको छ। एकदमै जोसिलो भजन। हाम्रो हृदय पनि अति नै आनन्दित भएको छ यो घडी। आमेन। हुन्छ, साँच्चै हामी प्रभुको निम्ति नगाएसम्म, प्रभुको महिमा नगरेसम्म हाम्रो दिल मान्दैन। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी भजन गाउने क्रमहरू हामी यहीँ सकिसकेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी यो समय अर्को सेसनमा हामी जानेछौँ। हामी यो समय चाहिँ परिचय स्वागतको समयमा हामी जानेछौँ। यदि आज तपाईँहरू हामीसँगै सिङ्गिल एबेनेजर रानीधारा चर्चमा सेवाकाई गर्दै हुनुहुन्छ भने चाहिँ, कोही नयाँ हुनुहुन्छ भने म यो समय समग्रमा दिन चाहन्छु। तपाईँहरू आफ्नो यथास्थानमा उठेर आफ्नो परिचय भन्न सक्नुहुनेछ। हुन्छ, हामी सबैजना नयाँ छौँ, आज कोही नयाँ हुनुहुन्न। प्रभुलाई धन्यवाद भएको होस्। हामी यो घडी हाम्रो जीवित परमेश्वर अनि हाम्रो सृष्टिकर्ता परमेश्वरलाई ताली बजाउँदै र हामीले एकले अर्कालाई ताली बजाउँदै हामी यो समय धन्यवाद दिनेछौँ। हुन्छ, हामी अर्को सेसनमा अब यो समय जानेछौँ। हामी आराधनाको समयमा अब हामी जानेछौँ। यो समय आफ्नो यथास्थानमा तपाईँहरू सबैजना खडा हुन सक्नुहुनेछ। हामी यो समय चाहिँ प्रेरितहरूको विश्वासको सारलाई हामी एकसाथ पाठ गर्नेछौँ। हुन्छ, म यो समय काउन्ट गर्नेछु। हामी सबैजना एकसाथ यसलाई पाठ गर्नेछौँ। रेडी, 1, 2, 3, गो।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्टियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यो समय आराधनामा जानेछौँ अनि आराधनामा जाँदा चाहिँ आफ्नो हृदयहरू चाहिँ परमेश्वरलाई दिनुहोस्, आफ्नो जीवन प्रभुलाई दिनुहोस्, अनि मात्रै परमेश्वरको उपस्थितिलाई तपाईँहरूले थाहा गर्न सक्नुहुन्छ। जब तपाईँहरू चाहिँ म चाहिँ केही पनि होइन, म चाहिँ आज यहाँ केही गर्न आएको होइन, म प्रभुलाई भेट्न चाहन्न होइन, म चाहिँ आज प्रभुलाई भेट्न चाहन्छु, आज चाहिँ मेरो जीवनबाट म केही गर्न चाहन्छु, म चाहिँ परमेश्वरको उपस्थितिमा जान्छु भनेर तपाईँहरू आफ्नो हृदयलाई तयार गर्नुहोस्। हुन्छ, आजको आराधनामा हामीलाई अगुवाई गर्नु हुनको लागि, हामीलाई आराधनामा डोर्याउनु हुनको लागि चाहिँ हाम्रो यसै मण्डलीका जवानहरूका लिडर हाम्रो आदरणीय दाजु इमान दाईलाई म यो समय दिनेछु।
धन्यवाद। आउनुहोस्, हामी वचनको एउटा खण्डलाई पढ्नेछौँ अनि त्यस लगत्तै हामी उहाँलाई स्तुति महिमा गर्नेछौँ। म यहाँ सबैजनाको निम्ति पढ्न चाहन्छु। लुका 17को 11देखि 19सम्ममा यो चाहिँ 10जना कुष्ठरोगीहरूको बारेमा छ। हामीले धेरै पटक सुनेको खण्ड हो। म यहाँ सबैजनाको निम्ति पढ्न चाहन्छु। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालीलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, गएर पुजारीहरूका आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो कि निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। हामी एकदम सजिलोसँग बुझ्न सक्ने कुरा, जसरी चाहिँ के अरे येशू सामरिया भएर जाँदै थियो, त्यहाँ चाहिँ 10 जना कुष्ठरोगीहरू चाहिँ बाटोमा थियो। अनि उनीहरूले भने, प्रभु हामीलाई सहायता गरिदिनुहोस्, हामीलाई निको पार्नुहोस्। येशू ख्रीष्टले पनि त्यही अनुसार भन्नुभयो, जाऊ गएर पुजारी कहाँ गएर देखाऊ। भन्नुको अर्थ चाहिँ तिम्रो रोगहरू चाहिँ निको भएको छ, अब तिमी चाहिँ कुष्ठरोगबाट चङ्गाइ भइसकेको छ। सो यसको प्रमाणको लागि चाहिँ गएर पुजारी कहाँ देखाऊ भन्नुहुँदा जस्तै तिनीहरू 10जना जाँदै थियो, जाँदै गर्दा सबैजना बाटोमै निको भयो। तर एउटा अचम्मको कुरा चाहिँ के छ भने त्यो 10 जना मध्ये एकजना मात्र फर्केर फेरि येशू कहाँ आएको छ। त्यो 10 जना मध्ये एकजनाले मात्रै येशू कहाँ आएर येशूको पाउनिर घोप्टो परेर भन्नुभएको छ, प्रभु धन्यवाद, तपाईँको कारणले गर्दा म निको भएँ। बाँकी 9 जना आएको छैन। अनि त्यो एकजना मध्ये पनि त्यो एकजना पनि सामरी थियो, अर्थात् अलिकति जातभेद, के जातको कुराले हेर्ने हो भने अलिकति तल्लो जाति, अलिकति उसलाई चाहिँ छुवाछुत गर्ने जातिमध्ये चाहिँ एकजना आएर चाहिँ येशू ख्रीष्टलाई धन्यवाद चढाएको छ। उसले चाहिँ परमेश्वरलाई महिमा गरेको छ। उसले चाहिँ यहाँनिर के कुरालाई बिर्सेको छैन भने मलाई कसले निको पार्दैछ, म निको हुनमा कसको हात छ, त्यो कुरालाई चाहिँ उसले बिर्सेको छैन। येशू ख्रीष्टले पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ। निको भएको त तिमीहरू 10 जना होइन, तिमी मात्र फर्केर आएको, खोइ बाँकी 9 जना? धेरै पटक हाम्रो जीवनमा पनि ठ्याक्कै हामीले बाँकी 9 जनाले गरेको जस्तै गल्तीहरू गरिपठाउँछौँ। हामीले धेरै थोकहरू मागेको हुन्छ परमेश्वरलाई, प्रभु है नपाउन्जेलसम्म म साह्रो प्रार्थना गरेर उपवास बसेर प्रार्थना गरेर प्रभु मेरो जीवनमा यो गरिदिनुहोस्, मलाई यो गरिदिनुहोस्, मलाई त्यो गरिदिनुहोस्, म भविष्यमा यस्तो गर्न चाहन्छु, म त्यस्तो गर्न चाहन्छु, प्रभु यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। तर जसै त्यो थोकहरू पाउँछौँ, त्यो थोक बापतको हामीले परमेश्वरलाई दिनुपर्ने धन्यवाद, उहाँलाई गर्नुपर्ने महिमा, त्यो थोकबाट चाहिँ हामी चुकिराखेको हुन्छौँ। बाँकी 9जनाले पनि त्यही छ, यसुको त कामै त्यही त हो, रोगीलाई निको पारेको, अन्त नि निको पारेको, हामीलाई पनि निको पारेको, वाट्स the big deal, यसमा के छ र त्यस्तो ठुलो कुरा, उहाँको कामै त्यही हो। हामीले पनि धेरै पटक परमेश्वरलाई त्यही नै सोध्नुहुन्छ। हामी कष्टमा पर्छौँ, हामी कष्टमा पर्दा हामीलाई सहायता गर्नु परमेश्वरको कामै हो त, त्यसमा के ठुलो कुरा हो र? हामीले चाहिँ त्यो तरिकाले सोचेको हुन्छ। तर यो चाहिँ सरासर हाम्रो गलत मनसाय हो, यसले परमेश्वरको प्रशंसा हुँदैन। हाम्रो जीवनमा उहाँले धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ, सानो सानो थोकदेखि लिएर धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। यी सबै थोकको निम्ति चाहिँ हामीले हाम्रो परमेश्वरको नाउँलाई महिमा दिनैपर्छ। आमेन। हामी सबैलाई अवगतै छ, अस्ति भर्खरै मात्र चुनाव भयो, एकदम शान्तपूर्ण तरिकाले भयो, खासै काहीँ कतै लडाइँ झगडा भएको कुराहरू खासै सुनिएन, एकदमै राम्रोसँग भयो। यी कुराको निम्ति हामीले धन्यवाद चढाउनुपर्छ। हामीले दिन प्रतिदिनमा पाइराखेको थोकहरू, हाम्रो निम्ति जुटिरहेका भोजनहरू, हाम्रो निम्ति जुटिरहेका व्यक्तिहरू, हामीले फेरि हरेक सास सबै थोकको निम्ति चाहिँ हामी उहाँको नाउँलाई प्रशंसा गर्छौँ। आमेन। आउनुहोस्, हामी केही कोरसहरू गाउँदै अनि त्यस लगतै हामी हाम्रो परमेश्वरको महानतालाई सम्झिँदै उहाँको नाउँलाई उचाल्दै जानेछौँ। हामी सबैजना मिलेर पहिला हामी 30 नम्बरको कोरस गाउनेछौँ अनि त्यस लगतै हामी 39 नम्बरको कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ।
आफ्नो पुत्र ख्रीष्ट येशू हाम्रो निम्ति तपाईँ प्रभुले दिनुभयो, जो पवित्र हुनुहुन्थ्यो, जो निष्कलङ्क हुनुहुन्थ्यो, जसमा कुनै खोट थिएन, जसमा कुनै दाग थिएन, जसले कुनै सजाय पाउनको योग्य केही पनि गर्नुभएको थिएन, तैपनि उहाँलाई तपाईँ प्रभुले हाम्रो निम्ति दिनुभयो। तपाईँले दिनुभएको ख्रीष्ट पुत्रको कारणले गर्दा आज हामी बलियो भएका छौँ। हामी निर्बलहरूले यो भन्न सकेका छौँ कि म बलियो छु। हामी गरिबहरूले यो भन्न सकेका छौँ ख्रीष्टमा कि म धनी छु। पुत्र ख्रीष्ट जे जति पनि तपाईँ प्रभुले हाम्रो निम्ति गर्नुभएको छ, जति पनि पीडा तपाईँ प्रभुले सहनु भएको छ, जुन बलिदान तपाईँ प्रभुले दिनुभएको छ, यो सबै थोकको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी आफ्नो हृदयहरू खोल्दै प्रभु तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। फेरि भन्न चाहनुहुन्छ धन्यवाद, धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। पुत्र ख्रीष्ट, जुन बलिदान तपाईँले हाम्रो निम्ति दिनुभएको छ, त्यसको बदलामा हामीसँग दिने कुनै पनि थोक छैन। कुनै थोक दिएर हामीले त्यसको भरपाई गर्न सक्दैनौँ। तपाईँ पुत्र ख्रीष्टको कारणले गर्दा नै हामी बलिया भएका छौँ। पिता धन्यवाद आफ्नो पुत्र हाम्रो निम्ति दिनुभएको। जति हामीले पाउनु पर्ने थियो त्योभन्दा बढी तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। जतिको हामी योग्य छौँ त्योभन्दा बढी योग्यको तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। हामीले सोचेको भन्दा बढी, जसरी तपाईँको वचनले भन्दछ, भरिएर पोखिने गरी, भरिएर पोखिने गरी, छताछुल्लै हुने गरी तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। मेरो योग्यता भन्दा बाहिर रहेर त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छ।
जति पाउनु पर्थ्यो त्योभन्दा बढी दिनुभएको निम्ति धन्यवाद। अनि तपाईँ प्रभुले हाम्रो योग्यताभन्दा बाहिर रहेर प्रेम गर्नुभएको निम्ति, हाम्रो जीवनलाई वास्ता गर्नुभएको निम्ति, हामीसँगै रहनुभएको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। प्रभु अहिलेको यो छोटो समयमा मात्र होइन कि हर बखत हर समय हाम्रो हृदयले प्रभु हामीले तपाईँलाई धन्यवाद दिइरहनेछौँ। प्रभु तपाईँलाई मनपर्ने जीवन हामी जिइरहन सकौँ। तपाईँको नाउँलाई हाम्रो जीवन जियाइद्वारा यसरी नै उचालिरहनेछौँ। धन्यवाद प्रभु, यो छोटो समयमा तपाईँको नाउँमा गाएका यी स्तुति गानहरू, यी धन्यवादको शब्दहरू, यी तालीहरू, यी धुनहरू, यी सबै थोकलाई तपाईँ प्रभुको हातमा राख्न चाहन्छु। तपाईँ प्रभुले लिनुभएको होस्, ग्रहण गर्नुभएको होस् अनि तपाईँ प्रभुकै नाउँ उचालिएको होस्। येशू प्रभुको नाम। हुन्छ, हामी सबैजना बस्नेछौँ।
हुन्छ, हाम्रो आदरणीय दाईलाई हामीलाई आराधनामा डोर्याएर सहायता गर्नुभयो। उहाँको जीवनमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। उहाँको सेवाकाईमा, उहाँको परिवारमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। यो घडी हामी सङ्गतिलाई दुई भागमा विभाजन गर्नेछौँ। हामी यो समय बाल सङ्गतिका नानी बाबुहरूलाई म बाल सङ्गतिमा जानको लागि म आग्रह गर्दछु र नानी बाबुहरू बाल सङ्गतिमा जाँदै गर्नु हुँदाखेरि हामी यो समय आजको साप्ताहिक भेटीलाई हामी सङ्कलन गर्नेछौँ। हामीलाई आजको साप्ताहिक भेटीमा सङ्कलन गरी सहायता गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय आमा लक्ष्मी आमा र हाम्रो आदरणीय आन्टी कमला तामाङ आन्टीलाई म आजको भेटीलाई सङ्कलन गरेर सहायता गरिदिनु हुनको लागि म अनुरोध गर्दछु भने आजको भेटीको भजन रहेको छ 253 नम्बरको भजनलाई गाउँदै हामी आजको भेटीलाई यो समय सङ्कलन गर्नेछौँ।
प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय चाहिँ हामीलाई अहिलेसम्म रहेर गाएर बजाएर अनि पछाडि बसेर हामीलाई मिक्सरमा सहायता गरिदिनु हुने हाम्रो आदरणीय दाजुहरू र अगाडि जतिजना क्वायर टिममा हुनुहुन्छ उहाँहरूलाई हामी अरू दिन त केही पनि सक्दैनौँ, तर हाम्रो साथमा छ एउटै कुरा, तालीहरू बजाएर एकचोटि हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सङ्गति गरेको ट्याक्कै 1 घन्टा भएको छ, हुन लागेको छ। हामी आजको सेवालाई 11 बजेर झन्डै 11 बजेर 11 मिनटको समयमा सुरु गरेका थियौँ। हुन्छ, हामी यो समय चाहिँ ढिला नगरी हामी आजको भेटी र वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामीलाई आज वचन र भेटीको प्रार्थनामा सहायता गरिदिनु हुनको लागि चाहिँ हाम्रो आदरणीय सल्लाहकार हाम्रो बबिन अङ्कललाई हामी यो समय दिनेछौँ। हामीलाई आएर वचन र भेटीको प्रार्थनाको लागि सहायता गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ पवित्र अनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई औधी माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हप्ता दिनभरि तपाईँ प्रभु हामीसँग भइकन तपाईँले हामीलाई सबै परिस्थितिहरू, घटनाक्रमहरूदेखि जोगाएर शान्ति, सुरक्षा, सुस्वास्थ्य हामी प्रत्येकमाथि तपाईँले प्रदान गरिकन फेरि यो असल दिन, यो सुन्दर दिन तपाईँलाई महिमा दिनको निम्ति, तपाईँलाई प्रशंसा अनि तपाईँको आराधना अनि जय जयकार गर्नको निम्ति हामीलाई यसरी एउटै तनको अनि एउटै मनको बनाइकन एउटै छतमुनि, एउटै छानामा तपाईँले हामीलाई ल्याउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अघि नैदेखि तपाईँ प्रभु हामी प्रत्येकसँग भइकन तपाईँको नाउँमा अनि प्रभु हामीले विभिन्न भजनहरू, विभिन्न तपाईँ वचनहरू गाएर, गीतहरू गाएर तपाईँ परमेश्वरलाई महिमा, तपाईँको आराधना अनि तपाईँको प्रशंसा अनि जय जयकार हामीले गरेका छौँ। र परमेश्वर तपाईँको जिउँदो उपस्थितिमा तपाईँले हामीलाई सहायता गर्नुभयो, आत्माको भरपुरीमा तपाईँले हामीलाई डोर्याउनु भयो, तपाईँ हामी प्रत्येकसँग रहनुभयो। र परमेश्वर पिता, जे जति हामीले तपाईँको नाउँमा गर्यौँ परमेश्वर पिता, हामीले गरेका ती सबै गतिविधिहरूबाट तपाईँको महिमा भएको छ अनि तपाईँको प्रशंसा भएको छ। स्वर्गसम्मै तपाईँको नाउँलाई गुन्जयमान हामीले पार्न सकेका छौँ। र परमेश्वर पिता, हामीले चढाएका ती सबै अनि स्तुति, प्रशंसा, आराधना, महिमा अनि ती भजनहरू, ती सबै कुराहरूबाट तपाईँको नाउँ उचालिएको छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। प्रभु, तपाईँलाई विशेष हामी धन्यवाद चढाउँछौँ र हामी यो घडी विशेष प्रार्थना गर्छौँ। परमेश्वर पिता, परमेश्वर हामीले तपाईँको नाउँमा प्रभु अनि जुन प्रकारको भेटीहरू चढाएर परमेश्वर तपाईँलाई हामीले आराधना चढाएका छौँ, तपाईँलाई महिमा दिएका छौँ। परमेश्वर पिता, प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको छोराछोरीहरू जसले तपाईँको निम्ति खुसी साथ तपाईँको नाउँमा दिन सक्नु भएको छ, प्रत्येकलाई तपाईँले आशिष दिनुभएको होस्, किनभने तपाईँ खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ। परमेश्वर पिता, प्रभु तपाईँको नाउँमा तपाईँको छोराछोरीहरूले जे जति स्व इच्छाले प्रभु चढाउनु भएको छ, उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुभएको होस्। आउने दिनहरूमा प्रभु अझै प्रशस्त गरिकन तपाईँको निम्ति चढाउन सक्ने छोराछोरीहरू तपाईँले बनाउनु भएको होस् परमेश्वर। त्यसरी हामी प्रार्थना गर्छौँ प्रभु, यो चाहिँ भेटी राख्ने भण्डारमा पनि तपाईँको आशिष रहेको होस्, भेटीबाट तपाईँको महिमा अनि तपाईँको प्रशंसा हुन सकेको होस्, तपाईँको राज्य विस्तारको काममा यो खर्च हुन सकेको होस्। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, यी भेटीहरू सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरलाई महिमा दिन सकेको होस् परमेश्वर। त्यसरी हामी प्रार्थना गर्छौँ। लगत्तै तपाईँको जीवित वचनबाट हामी सुन्न गइराखेका छौँ। परमेश्वर तपाईँले तपाईँको दासलाई अघि नैदेखि तयार गरिराख्नु भएको छ परमेश्वर पिता, कि परमेश्वर जुन वचन आज हाम्रो माझमा तपाईँको दास सेवक जसले तयार गरेर आउनुभएको छ परमेश्वर।
पिता प्रभु, तपाईँको आत्माको भरपुरीमा तपाईँको छोरालाई चलाउनु भएको, किनभने तपाईँको वचन अत्यन्तै शक्तिशाली, तपाईँको वचन अत्यन्तै जीवित अनि क्रियाशील छ, अनि जो कुनै पनि दुई धारे तरबारभन्दा अझै बढी धारिलो छ, जसले हाम्रो शरीरको पनि हाड नसा अनि जोर्नी जोर्नी समेत यसलाई प्रभु तपाईँले चिरा चिरा पारिकन प्रभु त्यसमा हाम्रो हृदय र आत्मालाई छुट्याउन सक्ने तपाईँले तुल्याउनुहुन्छ। परमेश्वर पिता, त्यसका हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको छोरालाई तपाईँको पवित्र आत्माको भरपुरीमा तपाईँले चलाउनुहोस्, ताकि जुन वचन आज मण्डली परिवारलाई, यो पवित्र सभालाई आशिषित तुल्याउनको निम्ति उहाँले तयार गर्नुभएको छ, त्यो वचन प्रभु असल तरिकाले प्रस्ट्याउनको निम्ति, सही तरिकाले, सरल तरिकाले सहजीकरण गर्नको निम्ति तपाईँले चलाउनु भएको छ, ताकि प्रभु त्यो वचनद्वारा हामी मण्डली परिवार सबैजना आशिषित हुन सकौँ, वचन अनुसारको जीवन जिउन सकौँ, रूपान्तरित जीवन जिउन सकौँ, तपाईँको वचनले भने मुताबिक हामी अगाडि बढ्न सकौँ। प्रभु तपाईँले सहायता, वचन सुन्ने अनि हामी प्रत्येकलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। विभिन्न किसिमका निन्द्राका आत्माहरू, विभिन्न हल्लाका आत्माहरू, हामी प्रभु ती सबै कुरालाई हामी रिजेक्ट गर्न चाहन्छौँ। प्रभु तपाईँले सहायता गर्नु, ताकि प्रभु वचन सुनिकन हामी सबै आफूलाई धोका दिने होइन, तर आशिषित हुने र तपाईँको वचन अनुसार जीवन जिउने छोराछोरीहरू हामी प्रत्येकलाई बनाउनु। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना बाँकी समय तपाईँ परमेश्वरको हातमा समर्पण गर्छु। आशिष अनि अनुग्रह चाहन्छु येशू प्रभुको नाम, आमेन।
हुन्छ, आदरणीय अङ्कललाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, अब यो समय हामी वचनको समयमा आइसकेका छौँ। हामी कोही पनि होहल्ला गर्ने छैनौँ, कानाखुसी पनि गर्ने छैनौँ। हामी एकदमै ध्यान दिएर वचनलाई सुन्नेछौँ। आमेन, आमेन, आमेन। एकजनाको आवाज सुन्यौँ हामी, रूपा दिदीको मात्रै आवाज सुन्यौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाई, यसै मण्डलीका अगुवा प्रदीप शाक्यलाई म यो समय दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। म पनि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु र बिदा हुँदा हुँदै मलाई सानो कुराको याद आयो। मेरो श्रीमानज्यूले चाहिँ हजुरहरू सबैजनालाई जय मसीह भनिदिनु है भन्नुभएको छ। फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह। धेरै सम्झिनु भएको छ। तपाईँहरूले मेरो श्रीमानको लागि प्रार्थना गरिदिनु होला। फेरि पनि जय मसीह।
हुन्छ, सञ्चालिका बहिनीलाई धेरै धन्यवाद। यहाँहरू सबैजनालाई जय मसीह। हाम्रो परम प्रभुलाई पनि महिमा भएको होस्। अहिले विश्व विभिन्न प्रकारको प्रक्रियाहरूले तातिराखेको छ। कतिपय देशहरूमा दिनानुदिन विभिन्न प्रकारको घटना भइराखेको छ अनि हाम्रो देशमा पनि जुन प्रकारको परिवेश भएर हामी गइराखेका छौँ, यो सबै प्रकारको परिस्थितिहरूमा हामी इसाई मण्डली परिवार चाहिँ हरेक अवस्थामा होसियारी भएर परमेश्वर जसले हामीलाई उहाँको निम्ति चुन्नु भएको छ, उहाँको राज्यको निम्ति बोलावट गर्नुभएको छ, त्यो कुराको लागि हामीले आफूले आफूलाई समर्पण गर्नुपर्छ। प्रभुलाई महिमा भएको होस्। यो समय हामी विलम्ब नगरिकन आज परमेश्वरको वचनबाट हामी केही कुराहरू हामी हेर्न जाँदैछौँ। तपाईँहरू सबैजनालाई आजको वचनको सेवकाईमा स्वागत भन्न चाहन्छु। र आज तपाईँको बीचमा विशेष गरेर तपाईँहरूलाई कण्ठ भएको पद, यो तपाईँ सधैँ याद गर्ने पद, अनि धेरै जसो तपाईँले परमेश्वरको वचनबाट सुन्नु भएको बाइबलको पदबाट आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ, म आशा गर्दछु तपाईँहरूले आज मसँगै रोमीको पत्र, पाउलले रोमको मण्डलीमा भएको इसाई विश्वासीलाई लेखेको पत्र 12 अध्याय पल्टाउनुहोस्। 12 अध्यायको हामी 1 पद र 2 पदलाई पढ्नेछौँ। त्यसपछि यो वचनबाट केही कुराहरू आज हामी सिक्ने प्रयत्न गर्नेछौँ। आज हामी रोमीको पुस्तक 12 अध्यायको 1 पद र 2 पद, यो दुईवटा पदलाई मात्रै पढ्छौँ। यो पदलाई पढेर आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्ने प्रयास गर्नेछौँ। म आशा गर्दछु यहाँ सबैजनालाई पाइसक्नु भएको छ। यहाँ यसरी लेखेको छ, मैले सबैजनाको लागि पाठ गर्न चाहेँ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्ना मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। तिमीहरू सबै कुरामा परिवर्तन हौ र परमेश्वरको असल र उचित इच्छा तिमीको जीवनमा त्यो के छ त्यो जाँच्न सक र त्यही अनुसारको तिमीहरूले जीवन यापन गर। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। यो पाउलले रोमको मण्डलीमा भएको इसाई विश्वासीलाई लेखेर पठाएको पत्र हो। यो पत्र पढ्दै गर्दाखेरिमा, यो दुईवटा पद पढ्दै गर्दाखेरिमा आज तपाईँको बीचमा मैले बताउन चाहेको कुरा चाहिँ आज हामी खण्डबाट हेर्दै गर्दाखेरिमा परमेश्वरको वचनबाट तपाईँको बीचमा मैले बताउन चाहेको कुरा चाहिँ हामीले आफ्नो शरीर परमेश्वरलाई मन पर्ने बनाउनु पर्छ। हालेलुया। हामीले आफ्नो शरीर कसलाई मन पर्ने, कसलाई मन पर्ने? परमेश्वरलाई मन पर्ने बनाउनु पर्छ। पछाडि भाइ देखाइदिनु होला। हाम्रो शरीर परमेश्वरको हो। त्यही कारणले गर्दाखेरिमा हाम्रो शरीर परमेश्वरको भएको कारणले गर्दाखेरिमा हामीले हाम्रो शरीर चाहिँ परमेश्वरलाई मन पर्ने बनाउनु पर्छ। आज यो वचनमा अगाडि बढ्नुभन्दा अगाडि तपाईँको बीचमा एउटा प्रश्नबाट वचनमा अगाडि बढाउन चाहन्छु। हामी सबैजना परमेश्वरसँग सङ्गति गरिराखेका छौँ। हरेक पल हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ। आज हामीलाई प्रश्न चाहिँ यो हो, तपाईँको जीवन चाहिँ कसलाई मनपर्ने बनाइराख्नु भएको छ? तपाईँको जीवन अथवा मेरो जीवन चाहिँ कसलाई मनपर्ने जीवन? अथवा तपाईँले खानुहुन्छ, लगाउनुहुन्छ, काम गर्नुहुन्छ, कसको लागि तपाईँले काम गर्नुहुन्छ, कसको लागि लगाउनुहुन्छ, तपाईँले जीवन जिउनुहुन्छ, कसको लागि जिउनुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न राख्दै गर्दै तपाईँको बीचमा एउटा सानो प्र्याक्टिकल गर्न चाहन्छु। मसँग केही खानेकुरा छ। यहाँको बीचमा एकजनालाई म अगाडि बोलाउन चाहन्छु। यहाँमध्ये सबैभन्दा तपाईँलाई बढी मनपर्ने केरा मनपर्ने को कति हुनुहुन्छ? सबैलाई त म भाग पुर्याउन सक्दिनँ, एकजनालाई चाहिँ मैले समय दिन सक्छु है। भनेपछि दुईजनाले हात उठायो। पहिला कसले भन्नुभयो? ल आशा, ल आशाले पहिला हात उठायो। हामी आशा नानीलाई अगाडि बोलाउँछौँ है त। हामी थोरै हामी हेर्छौँ, पहिला अगाडि आइदिनुहोस्, अलिक छिटो आइदिनु होला है त। उहाँले आज केरा खानुहुन्छ है। हजुर, यो केरा खाएन भने उहाँलाई आज कारवाही हुन्छ। हामी सबैजना हेर्छौँ, यो केरा चाहिँ उहाँले हामी सबैजनाको अगाडि खानुहुन्छ। यो अब मैले माइक चाहिँ उहाँलाई हस्तान्तरण गरेँ, यो समय तपाईँ दिनुहोस्। सायद उहाँलाई थाहा छ, यो मैले जोहानसँग पनि प्र्याक्टिकल गरेको थिएँ। अब यो भनिसकेपछि उहाँले के गर्नु थाहा छैन होइन। यो के हो? यो के हो? यो केरा हो। हामी सबैजनालाई के मनपर्छ? केरा मनपर्छ। अब यो केरा चाहिँ कसले खाँदैछ अब यो समय है? कसले खाँदैछ? आशा भन्ने मान्छेले खाँदैछ है। अब यो केरा म खोलेर उहाँलाई दिन्छु। एकछिन उहाँलाई मैले दिएँ, फेरि मलाई उहाँले फिर्ता गर्नुपर्छ है त। एकछिन है त, नजानिकन मलाई दिनुपर्छ है। त्यो दिइसकेपछि अनि त्यसपछि मैले जति गर्नुपर्ने गर्छु है। त्यसपछि होइन मलाई दिनुभयो नि त। अब यो कसको केरा यो? उहाँको केरा। कसको केरा यो? उहाँले खान लागेको केरा हो किन? उहाँले मलाई त एकछिन हेरिदिनुहोस् भनेर दिनुभयो, केही समयको लागि दिनुभयो। अनि फेरि पछि उहाँले यो केरा के गर्नुपर्छ? उहाँले आफैले खाँदै हुनुहुन्छ। अब म यो केरालाई के गर्न जाँदैछु, त्यसपछि उहाँले खानुहुन्छ खानु हुँदैन त्यसपछि हेर्छु है त। यो केरा कहाँ झऱ्यो? भुइँमा झऱ्यो है। अब भुइँमा पनि झऱ्यो, अलिकति यसलाई पुगे छैन है। यता हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है त। हजुर, यो के हो? अब यो के हो? यो केरा हो कि होइन? केरा हो। यो केरा चाहिँ अहिले कस्तो भएको छ? कहाँ झरेको छ? अब यो केरा कसको हो? केरा कसको हो? कसले खान लागेको थियो? आशाले खान लागेको थियो। अब यो केरा म कसलाई दिन्छु? आशालाई दिन्छु। अब यो केरा आशाले खान्छ खाँदैन? दिनुहोस्, खानुहोस्। तपाईँले यो केरा किन नखानु भएको? हजुर, यता सुन्नु, माइकमा भन्नुहोस्, यो केरा किन नखानु भएको तपाईँले?
यो फोहोर छ।
उहाँलाई मैले पहिला दिँदै गर्दा यो केरा कस्तो थियो? सफा थियो। अब सबैलाई के मनपर्छ? केरा खान मनपर्छ। अब यो केरा मलाई उहाँले केही क्षणको लागि दिनुभयो, दाइ एकछिन लिनुहोस् है भनेर दिनुभयो। अनि मैले लिएँ, मैले समाउन बिर्सेँ, कहाँ झारेँ? भुइँमा झारेँ। अनि अझै समाउन बिर्सेँ, कहाँ झारेँ? हजुर, यस्तो प्रकारको फोहोर डङ्गुर त्यो कुरा चाहिँ बाइबलले अनेकौं कुराहरू भन्छ। त्यो कुरामा यो के भयो? केरा फाल्यो। अब यो केरा फेरि पनि आशालाई दिँदै गर्दा यो केरा उहाँले खानुहुन्छ खानुहुँदैन? खानुहुन्छ खानुहुँदैन? किन नखानु भएको? हजुर, अब त्यो केरा के छ? फोहोर छ। अब त्यो केरा के गर्न मिल्दैन? खान मिल्दैन। अब उहाँले जिस्का जस्तो मात्रै भयो, यो केरा चाहिँ उहाँलाई ताली बजाउँ, उहाँलाई ताली बजाउँ। धेरै धन्यवाद। यो सानो प्र्याक्टिसलाई तपाईँको बिचमा यहीँ राख्दै आज परमेश्वरले हामीलाई एउटा सुन्दर अनि असल जीवन दिनुभएको छ। अनि त्यो जीवन परमेश्वरको हो। आमेन। त्यो जीवन फेरि पनि कहाँ जाँदैछ? परमेश्वर कहाँ जाँदैछ। अब यो जीवन चाहिँ पहिला सुरुमा केरा चाहिँ आशा बहिनीलाई दिँदै गर्दाखेरिमा उहाँ कहाँदेखि आउनुभयो? पछाडिदेखि केरा खानलाई भनेर आउनुभयो। यहाँ आइसकेपछि केरा बोकेर नङ्गार पनि दिए, उहाँले खाने तयारी गर्नुभयो। सायद उहाँले केही व्यस्त हुनुहुन्थ्यो, उहाँले केही समयको लागि मलाई केरा दिनुभयो। अनि मैले समाउन बिर्सेँ अथवा कतै सम्हाल्न बिर्सेँ। अब त्यो केरा फेरि पनि पछाडि फर्क्यो, उहाँलाई दिँदै गर्दाखेरिमा त्यो केरा उहाँले के गर्नु भएन? खानु भएन। अब यो प्रसङ्गलाई तपाईँको बिचमा यही राख्दै आज यो खण्डबाट हामीले हाम्रो जीवन परमेश्वरलाई कसरी मनपर्ने बनाउने, किन हामीले परमेश्वरलाई हाम्रो जीवन चाहिँ मनपर्ने बनाउनु पर्छ भन्ने कुरा चाहिँ आज खण्डबाट हामी हेर्नेछौँ। विशेष गरेर पाउलले यो रोमीको पत्र लेख्नुको मुख्य उद्देश्य भनेको चाहिँ विशेष गरेर रोममा भएको हरेक इसाई मण्डली चाहिँ विभिन्न तह र तबकाका थिए। त्यही कारणले गर्दाखेरिमा उनीहरूलाई सही प्रकारको शिक्षा दिनको लागि पाउलले यो पत्र चाहिँ मण्डलीलाई लेखेर पठाउनुहुन्छ। यो पत्र चाहिँ पाउलले लेख्नुको मुख्य उद्देश्य भनेको चाहिँ सबै मानिसहरू पापी छन्, त्यसैले मानिसका कामहरूबाट अथवा व्यवस्था पालन गरेर हामी कोही पनि मानिसहरू चाहिँ धर्मी ठहरिन सक्दैनौँ। अब हामी धर्मी ठहरिनको लागि चाहिँ ख्रिस्टमा विश्वासद्वारा मात्रै परमेश्वरको दृष्टिमा धर्मी ठहरिएर उद्धार र मुक्ति पाइन्छ। त्यही कारणले गर्दाखेरि हामीले विश्वास अनुसारको जीवन जिउनु पर्छ। आमेन। पाउलले यो पत्र लेख्नुको कारण चाहिँ रोमको सहरमा भएको मण्डली परिवारमा चाहिँ विशेष कति धेरै मानिसहरू चाहिँ व्यवस्था पालन गरिसकेपछि हामीले मुक्ति पाइन्छ, अन्य जातिको लागि उनीहरूसँग उद्धार मुक्ति छैन भन्ने लडाइँ थियो।
कतिजना मानिसहरूले चाहिँ मण्डलीमा गइसकेपछि हामीले व्यवस्था होइन, काम गरेर, राम्रा काम गरेर मात्रै हामीले उद्धार मुक्ति पाइन्छ भन्ने मण्डलीमा ठुलो विभेद थियो। त्यही कारणले गर्दाखेरि पावलले यो पत्र लेख्नुको महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ मानिसहरू सबै जातिले पाप गरेका छन्, संसारमा सबै मानिसहरू पापी छन्। त्यही कारणले गर्दाखेरि मानिसहरू चाहिँ कामबाट वा व्यवस्था पालन गरेर होइन, तर ख्रिस्टमा विश्वासद्वारा मात्र परमेश्वरको दृष्टिमा धर्मी ठहराइन्छ, उद्धार र मुक्ति पाइन्छ। अब मुक्ति पाएका मानिसहरू चाहिँ अब विश्वास अनुसारको जीवन जिउनुपर्छ भन्ने उत्साह दिनको लागि, शिक्षा दिनको लागि पाउलले यो पत्र चाहिँ मण्डलीलाई लेखेर पठाएको पत्र। यो पुस्तकमा हामीले हेऱ्यौँ भने करिब करिब 16वटा अध्यायहरू छन्। 16वटा अध्याय मध्येमा करिब करिब 1 अध्यायदेखि 11 अध्यायसम्म पाउलले किन हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने बनाउनु पर्दछ त, हाम्रो जीवन कसको हो र किन हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने बनाउनु पर्छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने करिब करिब 1 देखि 3 अध्यायमा अनि पाउलले भन्छन् संसारमा कोही पनि धर्मी छैन, सबै मानिसले पाप गरेका छन्। अनि 1 अध्याय तपाईँले करिब करिब 18 देखि 28 पदसम्म पढ्नुभयो भने अनि परमेश्वरले उनीहरूलाई जान्दा जान्दै, परमेश्वर जो हुनुहुन्छ उहाँको काम थाहा गर्दा गर्दै, उहाँले गर्नुभएको त्यो सबै कार्य जान्दा जान्दै पनि उनीहरूले परमेश्वरलाई दिनुपर्ने आदर र महिमा दिएनन्। अनि 4 देखि 9 अध्यायसम्म तपाईँले हेर्नुभयो भने करिब करिब त्यहाँनिर मुक्तिको अनि उद्धारको विषयमा त्यहाँनिर अनि हामीले कसरी विश्वास गरेर मात्रै उद्धार मुक्ति पाउन सक्छौँ भन्ने विषयमा पावलले बताउँछन्। अनि 10 देखि 10 र 11 अध्यायमा अनि हामीले मुक्ति पाउनुको कारण चाहिँ के हो, अनि हामी कस्ता मानिस थियौँ, 1 र 1 देखि 3 अध्याय भन्छ। अनि कुन कारणले गर्दाखेरि हामी मुक्ति पाउँछौँ भन्ने विषयमा 4 देखि 9 अध्यायसम्म पावलले भन्छन्। अनि हामीले मुक्ति पाउनुको कारण चाहिँ पावलले 10 र 11 अध्यायमा त्यो कुरा बताउँछन् र पावलले भन्छन् यो सबै हामीले उद्धार मुक्ति पाउनुको कारण भनेको चाहिँ परमेश्वरले हामीप्रति अनुग्रह गर्नुभएको कारणले गर्दाखेरिमा हामी सबै मानिसको उद्धार भएको छ। आमेन। हामी सबै मानिस चाहिँ नरकमा गएर हामीले गरेको गल्तीको कारणले हामीले दण्ड भोग्नु पर्ने थियो। हामी पापी थियौँ, हामी परमेश्वरको विरुद्धमा अपराध गरेका थियौँ। परमेश्वरले गर्नुभएको कार्यलाई जान्दा जान्दै पनि हामी परमेश्वरको विरुद्धमा काम गरिराखेका थियौँ। अनि त्यो सबै कारणले गर्दाखेरिमा चाहिँ हामीले संसारमा गरेको सबै कारणले गर्दाखेरिमा हामीले नरकमा गएर दण्ड भोग्नु पर्ने थियो। तर त्यो सबै दण्डबाट ख्रीष्ट येशूले कलवरीको क्रुसमा आफ्नो जीवन समर्पण गर्नुभएर अनि हाम्रो लागि त्यो प्रकारको अनुग्रह गर्नुभएर हामीलाई उहाँले उद्धार गर्नुभएको छ। अनि हामीले पाएको उद्धार र मुक्ति चाहिँ हामीले कुनै पनि असल काम गरेर अथवा राम्रो काम गरेर, दान दिएर, धर्म कर्म गरेर पाएको होइन। त्यो चाहिँ परमेश्वरले हाम्रो जीवनप्रति अनुग्रह गर्नुभयो, उहाँले हाम्रो प्रति कृपा गर्नुभयो, उहाँले हाम्रो प्रेम गर्नुभयो र उहाँको कारणले गर्दाखेरि हामीले उद्धार अनि मुक्ति पाएका छौँ। आमेन। त्यही कारणले तपाईँले हेर्नु भने करिब करिब यो अध्यायको 12 अध्यायको 1 पददेखि पावलले यसरी सुरु गर्छन्, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो हामीले सित्तैमा पाएको उद्धार मुक्ति जुन परमेश्वरले हाम्रो निम्ति त्यो कलवरीको क्रुसमा 39 कोर्डा सहनु भएर, त्यो पन्तियसको पिलातसको अति अगाडि तमासा बनाइनु भएर अनि उहाँको शरीरबाट त्यो प्रकारको अमूल्य बलिदान उहाँ हुनु भएर त्यो प्रकारको उहाँले हाम्रो जीवनको लागि, हाम्रो नरकबाट उद्धार गर्नको लागि उहाँले हामीलाई कृपा गर्नु भएर हामीलाई छुटकारा दिनुभएको छ। त्यही कारणले गर्दाखेरि 1 देखि 11 अध्यायसम्म पावलले हामी पापी भएको कुराहरू अनि हाम्रो लागि उद्धार भएको कुराहरू त्यो कुरा बताउँछन् भने अब हामीले उद्धार पाएका मानिसहरू चाहिँ कुन प्रकारले परमेश्वरको जिउनु पर्ने कुराहरू हो भन्ने विषयमा चाहिँ पावलले 12 देखि करिब करिब 16 अध्यायसम्म त्यो कुरा बताउँछन्। अनि उहाँले भन्छ, यसै कारण यो अब तिमीहरूले परमेश्वरको यति महान अनुग्रह पाएका छौ, त्यसको लागि तिमीहरूले आफ्नो जीवन परमेश्वरमा समर्पण गर। हालेलुया। अब कसरी हामीले हाम्रो जीवन परमेश्वरमा समर्पण गर्ने र एकअर्काप्रति इसाई मण्डली परिवार कसरी जिउनु पर्ने भन्ने विषयमा चाहिँ पावलले करिब करिब 12 देखि 16 अध्यायसम्म इसाई मण्डलीलाई शिक्षा दिन खोजेको छ। अझ खण्डलाई हेर्दै गर्दैमा तपाईँको बिचमा यो 1 र 2 पदबाट तपाईँको बिचमा मैले करिब करिब 3वटा कुरा तपाईँको बिचमा मैले बताउनेछु। हाम्रो जीवन परमेश्वरको हो। परमेश्वरले हामीलाई उहाँको अमूल्य बलिदानद्वारा, उहाँको रगतद्वारा उहाँले हामीलाई उद्धार गर्नुभएको छ। अनि हामी नरकमा गएर हाम्रो कामको कारणले, हाम्रो व्यवहार कारणले हामी दण्ड भोग्नको योग्यको मानिसलाई उहाँले छुटकारा दिनुभएको छ। त्यही कारणले हाम्रो जीवन चाहिँ परमेश्वरको हो। अनि अब हाम्रो जीवन परमेश्वरको भएको कारणले कसरी चाहिँ हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने बनाउने भन्ने विषयमा चाहिँ तीनवटा कुरा चाहिँ यहाँको बिचमा राख्न चाहन्छु। अर्को स्लाइड लेखेको छ। अर्को स्लाइडमा पहिलो कुरा चाहिँ हामीले हाम्रो जीवन परमेश्वरमा समर्पण गर्न अथवा परमेश्वरलाई मनपर्ने बनाउनको लागि एक पदमा लेखेको जस्तै परमेश्वरको कृपालाई ध्यानमा राखी आफ्ना शरीर परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। आमेन। पावलले एक पदमा यही भन्छन्, यसै कारण भाइ हो अथवा दिदीबहिनी हो, परमेश्वरले हामी जस्तो मानिसलाई जुन प्रकारको कृपा गर्नुभएको छ, उहाँले हामी जस्तो पापीलाई उद्धार गर्नको लागि, हामीलाई उद्धार गर्नको लागि जुन प्रकारले उहाँले आफ्नो शरीरमा त्यो प्रकार कोर्रा खानुभएको छ, त्यो प्रकारको रगत बगाउनु भएको छ, अनि हामी त नासिएको मानिसहरू थियौँ, अनि हामी त दण्ड भोग्नको योग्यको मानिसहरू थियौँ, तर ख्रीष्टले जुन प्रकारको कृपा गरिकन हामीलाई सित्तैमा उद्धार गर्नुभएको छ। यो हामीले धनी भएर होइन, धर्म कर्म गरेर होइन, राम्रो कामहरू गरेर पनि होइन, हामी बलियो भएर पनि होइन, हामी ठुलो प्रकारको योगदान दिएर पनि होइन। यो सबै चाहिँ परमेश्वरले तपाईँ र म प्रति गर्नुभएको कृपाको कारणले गर्दा हामीले उद्धार पाएका छौँ। त्यही कारण पावलले उत्साह दिन्छन्, अनि परमेश्वरले हामीलाई कृपा गर्नुभएको कुरालाई सदैव ध्यान दिएर हाम्रो जीवन परमेश्वरको भएको कारणले गर्दा अब आफ्ना शरीर चाहिँ परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा हामी सबैले समर्पण अथवा अर्पण गर्नुपर्छ भन्ने कुरा पावलले बताउँछ। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा पावलले कोरिन्थीमा भएका मण्डली परिवारलाई यसरी बताउनुहुन्छ, तिमीको जीवन चाहिँ परमेश्वरको हो। परमप्रभुले तिमीहरूलाई उहाँको रगतद्वारा दाम तिरेर, मोल तिरेर तिमीलाई उद्धार गर्नुभएको छ। त्यही परमेश्वर चाहिँ तिमीहरूसँग तिमीको जीवनमा बास गर्नुहुन्छ। अब परमेश्वर तिमीको जीवनमा बास गर्नुहुने भएको कारणले तिम्रो जीवन चाहिँ सिद्ध र पवित्र बनाउनुपर्छ। अनि तिमीहरू चाहिँ मोल तिरेर छुट्याएको भएको कारणले अब तिमीको जीवनबाट चाहिँ परमेश्वरको महिमा गर्नु पर्दछ। हालेलुया। हाम्रो जीवन चाहिँ परमेश्वरको हो। त्यही कारणले पावलले यो कुरा उत्साह दिन्छ मण्डली परिवारलाई, हाम्रो जीवन परमेश्वरको भएको कारणले हरेक अवस्थामा हामीले परमेश्वरको कृपालाई ध्यान दिएर हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्छ। अब कसरी हामीले हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्ने त? अनि पावलले त्यही कुरा बताउँछ, हाम्रो जीवन चाहिँ जिउँदो बलिको रूपमा परमेश्वरमा समर्पण गर्नुपर्छ। पावलले यो कुरा चाहिँ पुरानो करार भएको कुरा ल्याएर जोडिराखेको छ। पुरानो करारमा मानिसलाई परमेश्वरले यो एक प्रकारको व्यवस्था दिनुभयो। तपाईँ हेर्नु भने त्यहाँनिर पाँचवटा लेवीको पुस्तकमा हामीले 1 अध्याय र 2 अध्याय पढ्यो भने करिब करिब पाँचवटा बलिदानको विषयमा त्यहाँ कुरा गरिराखेको छ। करिब करिब पाँचवटा बलिदानमा करिब करिब तीनवटा बलिदानले चाहिँ अनि हरेक समय मानिसहरूले चाहिँ परमेश्वरको निम्ति आराधना र परमेश्वरसँग सङ्गति गर्नको लागि करिब करिब होम बलि, अन्न बलि र मेल बलिले चाहिँ निरन्तर परमेश्वरसँग सङ्गति गर्नको लागि परमेश्वरले त्यो प्रकारको व्यवस्था अथवा त्यो प्रकारको नियम दिनुभयो भने अर्को कुरा चाहिँ पाप बलि र दोष बलि चाहिँ जब मानिसहरूले पाप गर्थ्यो, जो मानिसले गल्ती गरी पठाउँथ्यो, अनि त्यो गल्ती गरिसके पश्चात मानिसहरू र परमेश्वरसँग सम्बन्ध बिग्रेर जाँदथ्यो। अब परमेश्वर र मानिससँगको सम्बन्ध पुनर्मिलाप गर्नको लागि चाहिँ अब मानिसहरूले चाहिँ परमेश्वरको अगाडि ल्याएर त्यो प्रकारको पाप बलि अथवा दोष बलि चाहिँ चढाउनु पर्थ्यो। अब त्यो पाप बलि र दोष बलि चढाउँदै गरेकोमा त्यो प्रकारको पाप बलि हो अथवा दोष बलि हो भने कुनै पनि प्रकारको निष्खोट बलि अथवा असल बलि अथवा पशुपक्षी चाहिँ अगाडि ल्याएर आफ्नो दोष चाहिँ उसको शिरमा राखेर अब मेरो पाप चाहिँ क्षमा हुनको लागि अनि पुजारी कहाँ गएर त्यो प्रकारले बलिदान गर्नु पर्थ्यो। त्यो प्रकारले मानिसहरूको बिग्रेको सम्बन्ध चाहिँ पुनर्निर्माण गर्नको लागि, परमेश्वर र मानिस बीचको सम्बन्ध निर्माण गर्नको लागि त्यो प्रकारको दोष बलि, पाप बलि अथवा होम बलि, मेल बलि, अन्न बलि मानिसहरूको लागि यो प्रकारको व्यवस्था र प्रावधान थियो। तर त्यो सबै प्रकारको बलिदान, त्यो सबै प्रकारको व्यवस्था, त्यो सबै प्रकारको कुराको लागि येशू ख्रीष्ट जो संसारमा आएर कलवरीको क्रुसमा आएर मर्नु भएको छ। हालेलुया। अनि उहाँ मर्नु भएको चाहिँ अब त्यो सबै मानिसहरूको उद्धार गर्नको लागि त्यो पाप बलि, त्यो होम बलि, त्यो दोष बलि एकैपल्ट चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नु भएर उहाँले हाम्रो लागि जीवन दान दिनुभएको छ। आमेन। परमेश्वरले हामी जसले उहाँमाथि विश्वास गर्छौँ त्यो हाम्रो कारणले उद्धार मुक्ति पाएका होइनौँ। त्यो परमेश्वरले तपाईँहरूको निम्ति उहाँको जीवन बलिदान दिनुभएको छ। त्यही कारणले पावलले भन्न खोजिराखेको चाहिँ अब हाम्रो जीवन परमेश्वरको भएको कारणले जसरी हाम्रो जीवनको लागि येशूले आफ्नो जीवन अर्पण गर्नुभयो, त्यसरी नै हामीले हाम्रो जीवन पनि ख्रीष्ट येशूमा जिउँदो बलिदानको रूपमा अर्पण गर्नुपर्छ। अनि अर्को कुरा पावलले भन्छन्, पवित्र र ग्रहण योग्य भएर हामीले हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्छ। किनकि परमेश्वरले धेरै पटक आफ्नो मानिस बिचमा भन्नुभयो, म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र बन्नुपर्छ। लेवी 19 अध्यायको 2 पदमा हामी गएर हेऱ्यौँ भने परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरमा विश्वास गर्ने मानिसहरू पनि पवित्र हुनुपर्छ। पहिलो पत्रुस 1 अध्यायको करिब करिब 15 र 16 पदमा पत्रुसले यरूशलेममा भएको मण्डली परिवारलाई यसरी उत्साह दिन्छ, परमेश्वर जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हुनको लागि सबैभन्दा पहिला तिमीहरूको आफ्नो मन बाँध। तिमीहरूले जति जति कुरा गरिराखेको थियो त्यो सबै कुरा छोडेर जस्तो परमेश्वर पवित्र हुनुहुन्छ तिमीहरूको जीवन पनि सबै जीवन रहनसहनमा तिमीहरूले चाहिँ पवित्र जीवन जिउनुपर्छ। अनि अर्को कुरा पावलले भन्न खोजिरहेको कुरा चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्नको लागि चाहिँ हामीले आत्मिक उपासनाको रूपमा हामीले हाम्रो जीवन चाहिँ समर्पण गर्नुपर्छ। त्यो आत्मिक उपासना भनेको चाहिँ हामीले जहिले पनि परमेश्वरसँग सङ्गति गर्ने, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई गाउने, परमेश्वरमा धन्यवादी जीवन जिउने चाहिँ त्यो आत्मिक उपासना हो। त्यही कारणले पहिलो कुरा चाहिँ हामीले जहिले पनि परमेश्वर कृपालाई ध्यानमा राखेर हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने अथवा ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। अब दोस्रो कुरा हेरौँ। दोस्रो कुरा चाहिँ हामीले करिब करिब 2 पदमा हेऱ्यौँ भने संसारको ढाँचाबाट आफैलाई पूर्ण रूपले परिवर्तन गर्नुपर्छ। जुन येशूले हाम्रो लागि सित्तैमा उद्धार गर्नुभएको छ, जुन प्रकारले हामी संसारमा छौँ त्यो संसारको कुराले हामीलाई सिकाउनु भनेको चाहिँ लोभ, घमण्ड, ईर्ष्या, अनैतिकता, घमण्ड, त्यो प्रकारको स्वार्थीपनका कुराहरू, त्यो विविध कुराहरू हामीलाई त्यो आँखाको अभिलाषा अथवा शरीरको अभिलाषा, त्यो कुराले हामीलाई सिकाउँदछ। त्यही कारणले हामी इसाई मण्डली परिवार चाहिँ त्यो सबै प्रकारको सांसारिक ढाँचाले सिकाउने त्यो सबै कुराबाट अलग भएर हामीले हाम्रो जीवन परमेश्वरमा मन पर्नको लागि परिवर्तित जीवन चाहिँ हामीले जिउनुपर्छ। यो किन यो प्रकार जिउनुपर्छ भन्ने विषयमा चाहिँ पावलले 1 अध्याय करिब करिब 28 देखि 32 पदमा उहाँले यसरी भन्नुहुन्छ। किन भन्दै गर्दाखेरिमा चाहिँ 28 पद यसरी लेखेको छ, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति तिनलाई त्यागिदिनु भयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरेका, तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदगुवाईले भरेका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहंकारी, अभिमान, दुष्ट कुरा रचिहिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, अविनाश, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन्। पावलले त्यहाँ भएको इसाई मण्डलीलाई यही कुरा बताउँछ। त्यो प्रकार संसारिक ढाँचामा चल्ने मानिसहरू चाहिँ यो प्रकारको मानिसहरू जुन कुराले हामीलाई परमेश्वरको विरुद्धमा लाँदछ। अब त्यो कार्य गर्ने मान्छे चाहिँ परमेश्वरको राज्यको हक अधिकार उसले प्राप्त गर्दैन। त्यो मानिस चाहिँ मृत्युको योग्य हुन्छ। अनि गलाती 5 अध्यायको 19 देखि 21 पदमा हामी हेऱ्यौँ भने गलातीको मण्डलीका विश्वासी परिवारलाई पावलले एक प्रकारको उत्साह दिन्छन्। त्यो सबै काम गर्ने मानिसहरू चाहिँ परमेश्वरको राज्यको निम्ति दावेदार बन्ने छैन। त्यही कारणले गर्दाखेरि हामी इसाई मण्डली परिवार चाहिँ जुन कुरा चाहिँ संसारिक अभिलाषा, जुन कुरा चाहिँ संसारिक कुराहरू हो, त्यो कुराबाट हामीले आफूलाई पूर्ण रूपमा परिवर्तन भएर परमेश्वरलाई मनपर्ने जीवन चाहिँ हामीले बनाउनुपर्छ। अनि इजरायलको बिचमा परमेश्वरले यशैया अगमवक्ता मार्फत भन्नुभयो जस्तै यशैया 55 अध्यायको 6 देखि 7 पदमा परमेश्वरको वचनमा उहाँले यसरी भन्नुभयो, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। अनि इसाई मण्डली परिवार चाहिँ हाम्रो जीवनमा हुन आउने त्यो सबै प्रकारको संसारिक घटनाका कुराहरू, संसारिक मोहका कुराहरू, संसारिक हुन आउने ती सबै कुराबाट परिवर्तन भएर परमेश्वरमा पश्चाताप गर्दै परमप्रभुले हाम्रो निम्ति गर्नुभएको त्यो अपार अनुग्रह र कृपालाई याद गर्दै हामीले चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तित जीवन जिउनुपर्छ। यो दोस्रो कारण। अब तेस्रो र अन्तिम कारण हेरौँ। तेस्रो कारण चाहिँ परमेश्वरको इच्छा अथवा उद्देश्य बुझ्ने र त्यस अनुसारको जीवन जिउने। हालेलुया। हामी हरेक इसाई मण्डलीलाई चाहिँ परमेश्वरले उहाँको उद्देश्य निम्ति बोलावट गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई मण्डलीमा बोलाउनुको चाहिँ एउटा छुट्टै उद्देश्य छ अनि छुट्टै कारण छ। अनि इसाई मण्डली परिवारले चाहिँ जहिले पनि परमेश्वरले हाम्रो जीवनप्रति र हाम्रो परिवारप्रति गर्नुभएको त्यो उद्देश्य अथवा उहाँको इच्छालाई बुझेर अनि त्यो प्रकारको जीवन जिउने इसाई मण्डली परिवार चाहिँ हामी सबै परिवार चाहिँ बन्नुपर्छ। किन भन्दाखेरिमा परमेश्वरको इच्छा जान्न चाहिँ हामी आफैले आफैलाई चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्छ। यशैया 43 अध्यायको 1 देखि 2 पद, त्यसपछि 21 8 पद, यसले हामी हेऱ्यौँ भने बाइबलमा धेरै ठाउँमा परमेश्वरले मानिसलाई मानिसबिच बोलावट गर्नुभएको कुराहरू हामी देख्दछौँ। तपाईँले हेर्नु भने करिब करिब यशैया 43 अध्यायको 1 पदमा तपाईँले त्यहाँनिर त्यहाँ याकोब अथवा इजरायल भनेको ठाउँमा तपाईँले आफ्नो नाउँ राख्नुहोस् अनि तपाईँले त्यसलाई यसरी पढ्नुहोस्। तर अब हे डट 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 तिमीहरूलाई रच्नुहुने हे, अनि तिमीले तपाईँको नाम राख्नुहोस्, तिमीलाई सृष्टि गर्ने परमप्रभु भन्नुहुन्छ, नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। परमेश्वरले आफ्नो मानिसलाई भनिराख्नु भएको कुरा चाहिँ जो जति तिमीहरू म कहाँ आएका छौ, म कहाँ रहेका छौ, तिमीहरू चाहिँ मैले एउटा मोल तिरेर मेरो लागि बोलाएर ल्याएको हुँ। अब तिमीहरू चाहिँ मेरो हो। त्यही कारणले गर्दा हामीले हेऱ्यौँ भने अब उहाँले आफ्नो मानिसलाई उहाँमा ल्याउनुको कारण चाहिँ 21 पद, 8 पद, त्यसपछि हामी हेऱ्यौँ भने पहिलो पत्रुसको 2 अध्यायको 9 पदमा परमेश्वरको वचनले हामीले यो कुरा बताउँछ। 21 पदले बताउँछ, त्यस जातिलाई जसलाई मेरो प्रशंसा घोषणा गरून् भनेर मैले मेरो निम्ति बनाएँ। परमेश्वरले मानिसहरूलाई पहिलो कुरा चाहिँ परमेश्वरको प्रशंसाको घोषणा गर्नको लागि परमप्रभुले आफ्नो मानिसहरूलाई उहाँको निम्ति बोलावट गर्नुहुन्छ अनि ल्याउनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ 8 पद त्यहाँनिर हामीले हेऱ्यौँ भने आँखा भए पनि अन्धा र कान भए पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याउनु, अन्य मानिसहरूलाई पनि परमेश्वरमा डोर्याउनको लागि, अरू मानिसहरूलाई पनि परमेश्वरमा डोर्याउनको लागि परमप्रभुले आफ्ना मानिसहरूलाई उहाँको निम्ति बोलावट अथवा चुन्नुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा पनि पत्रुसले यही भन्छ, त्यही प्रकारको परमेश्वरले हाम्रो निम्ति जुन प्रकारको अचम्मको कामहरू गर्नुभएको छ त्यो घोषणा गर्नको लागि परमप्रभुले तिमीहरूलाई बोलावट गर्नुभएको छ। हालेलुया। परमेश्वरले हामीलाई बोलाउनुको कारण भनेको चाहिँ, हामी चर्चमा आउनुको कारण भनेको चाहिँ परमेश्वरको उद्देश्य हाम्रो जीवनमा छ। अनि परमेश्वरले हामीलाई उहाँको उद्देश्य पुरा गर्नको लागि, तपाईँ मेरो जीवनबाट उहाँको महान काम गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलावट गर्नुभएको छ। यूहन्ना 14 अध्यायको 12 पदमा त्यहाँनिर हेऱ्यो भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यसरी नै भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ, ती भन्दा ठुला काम तिमीहरूले गर्नेछ। हालेलुया। परमप्रभुले जुन संसारको मानिसको लागि उहाँ एकैपटक बलिदान हुनुभयो अनि आफ्नो चेलाहरूलाई त्यो प्रकार जिम्मा दिनुभयो। अब त्यो जिम्मा चाहिँ परमप्रभुले आज मण्डलीलाई सुम्पेर जानुभएको छ। त्यो मण्डलीको जिम्मेवार भनेको चाहिँ पहिलो कुरा परमेश्वरको प्रशंसा घोषणा गर्ने, दोस्रो कुरा भनेको चाहिँ जो जति मानिसले परमेश्वरलाई चिनेका छैनन् अथवा विश्वास गरेका छैनन् ती मानिसलाई परमेश्वरमा डोर्याउने अनि परमप्रभुले हाम्रो जिम्मा गर्नुभएको त्यो अचम्म कार्यको घोषणा गर्नको लागि परमप्रभुले आफ्ना मानिसहरूलाई उहाँको निम्ति बोलावट गर्नुभएको छ। त्यही कारणमा परमेश्वरको बोलावटलाई याद गर्दै हरेक इसाई मण्डली परिवारले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पण गरेर उहाँको योग्यको जीवन हामीले यापन गर्नुपर्छ। आमेन। त्यसै कारण हामी अरू मानिस जस्तो हुनु हुँदैन। मैले परिवार तपाईँलाई उत्साह दिन चाहन्छु, हामी अन्य मानिसहरू जस्तै कतिजना प्रभुलाई विश्वास गरेर पनि सङ्गति आउँदैन, कतिजना तपाईँ मेरो छिमेकीहरूले प्रभुलाई चिन्दैनन्, कतिजना हिजो सेवकाई गर्ने मानिसहरू अहिले सङ्गति अथवा सेवा छोडिराखेका छन्। सायद तपाईँको नजिक भइराखेको मानिस कतिजनाले सुतिराखेको छ, मोबाइल हेरिराखेको छ, आफ्नै काममा व्यस्त छ। सायद कतिजना तपाईँको अगाडि देखिराख्नु साथी तपाईँको मित्रहरू आफ्नै तरिकामा जिराखेको छ, सङ्गतिको महत्त्व नदिइराखेको तपाईँले देख्न सक्नुहुन्छ। तर तपाईँलाई बताउन चाहन्छु, तपाईँहरूको जीवनमा परमेश्वर जुन प्रकारको अपार अनुग्रह कृपा गरेर तपाईँ मलाई सित्तैमा क्षमा गर्नुभएको छ, सित्तैमा उद्धार गर्नुभएको छ, सित्तैमा तपाईँ मैले पाउने दण्डबाट परमेश्वर तपाईँ मलाई क्षमा गर्नुभएको छ। हालेलुया। त्यही कारणले हामी चर्चमा आउने इसाई मण्डली परिवार चाहिँ अरू मानिसले के गर्छ होइन, अरू कस्तो प्रकारको जीवन जिउँछ होइन, अब हामी हरेक इसाई मण्डलीले चाहिँ परमेश्वरले हामीलाई येशू ख्रीष्टको बलिदानद्वारा नरकको दण्डबाट बचाएर स्वर्गीय आशिष दिन र परमेश्वरको उद्देश्य निम्ति बोलाउनु भएको कारण हामीले आफ्नो शरीर परमेश्वरलाई मन पर्ने बनाउनु पर्दछ। हालेलुया। हाम्रो जीवन चाहिँ त्यो परमेश्वरको महान कार्यको लागि परमेश्वर छुट्टै उद्देश्य राखेर तपाईँ मलाई बोलावट गर्नुभएको छ। तपाईँ मेरो जीवनको लागि एउटा छुट्टै उद्देश्य राख्नुभएको छ। किनकि तपाईँ मेरो जीवन परमेश्वरको, तपाईँ मेरो जीवनबाट सदैव परमेश्वर महिमित हुन चाहनुहुन्छ। परमेश्वरको महान कार्यको लागि परमेश्वर तपाईँ मलाई चलाउन चाहनुहुन्छ। उहाँको योजना तपाईँ मेरो जीवनबाट प्रकट गर्न चाहनुहुन्छ। त्यही कारणले हामी अरू इसाई मण्डली परिवार जस्तै, अरू प्रभुले नचिन्ने मानिसहरू जस्तै, अरू कमजोर मानिस जस्तै त्यसरी बरालिएर हिँड्ने मानिसहरू हामी हुनु हुँदैन। अब हाम्रो जीवन भनेको चाहिँ परमेश्वरलाई मनपर्ने जीवन हामीले बनाउनको लागि आफूले आफूलाई समर्पण गर्नुपर्छ। अब आजको वचनबाट केही कुरा, दुई तिनवटा कुरा चाहिँ आज खण्ड पढिसके पश्चात हामीले हाम्रो जीवन तिनवटा कुराहरू हामीले हेऱ्यौँ। हाम्रो जीवन चाहिँ परमेश्वरलाई कसरी मनपर्ने बनाउने तिनवटा कुरा आज हामीले हेऱ्यौँ। अब यो वचन पढ्दै गर्दाखेरिमा हामीले हाम्रो जीवन परमेश्वरलाई मनपर्ने बनायो भनेदेखि चाहिँ हाम्रो जीवन के हुन्छ, अथवा हामीले परमेश्वरलाई मनपर्ने जीवन जिएनौँ भने चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ दुई तिनवटा कुरा हेर्नेछौँ है त। पहिलो कुरा चाहिँ परमेश्वरलाई मनपर्ने जीवन हामीले बनायो भने चाहिँ पहिलो कुरा परमेश्वर र तपाईँ मेरो बिचको जुन प्रकारको सम्बन्ध टुक्रिएको थियो, ख्रीष्ट येशूको कारणले तपाईँ मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग जोडिएको थियो। यदि हाम्रो जीवन परमेश्वरको भएर पनि परमेश्वरलाई मनपर्ने बनाएन भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध बिग्रेर जान्छ। यशैया 59 2 पदले हामीलाई त्यही कुरा बताउँदछ। एक पद त्यही कुरा बताउँछ, परमेश्वर हामीलाई बचाउन नसक्ने गरेर उहाँको हात छोड्नु भएको छैन, उहाँको कान हाम्रो प्रार्थना सुन्नु नसक्ने गरेर बाक्लो पनि भएको छैन। तर 2 पदले भन्छ, तिमीहरूको पापको कारणले गर्दाखेरिमा तिमीहरू र परमेश्वरको बीचको सम्बन्ध चाहिँ छेकिएको छ अथवा बिग्रेको छ। मेरो परिवार, यदि हामीले हाम्रो जीवन परमेश्वरलाई मनपर्ने बनायो भने हाम्रो परमेश्वर र हाम्रो बीचको सम्बन्ध जो ख्रीष्ट येशूको जीवनको कारणले त्यो पुनर्मिलन भएको थियो, त्यो फेरि पनि बिग्रेर जान्छ। पहिलो कारण। दोस्रो कुरा चाहिँ हामीले प्रार्थना गर्दै गर्दाखेरिमा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। तर कति लागिराखेको छ, धेरै लामो समय भयो मैले प्रार्थना गरेको, मेरो शरीरमा भएको समस्याको लागि मैले बिन्ती गरेको, उपवास बसेको, धेरै कुरा गरेको, तर किन मेरो जीवनमा परमेश्वरले कुरा पुरा गर्नुहुन्न अथवा परमेश्वर किन सुन्नुहुन्न? किन भन्दै गर्दाखेरिमा यदि हामीले हाम्रो जीवन परमेश्वरलाई मनपर्ने बनाएन भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। यसै 1 अध्यायको 15 पदमा बाइबलले हामीलाई यसरी बताउँछ, तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा हात तिमीहरूदेखि, सरी, मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन, तिमीहरूका हात रगतले भरिएका छन्। इजरायलीलाई परमेश्वर त्यही कुरा बताइराख्नु भएको थियो। आज परमेश्वरले इसाई परिवारबाट, परमेश्वरमा विश्वास गर्ने मानिसबीचबाट चाहिराख्नु भएको कुरा चाहिँ अरू धेरै कुराभन्दा पनि परमेश्वरले ती मानिसको जीवन नै हो। यदि हाम्रो जीवन परमेश्वरलाई मनपर्ने बनाएनौँ भने अथवा परमेश्वरलाई मनपर्ने तरिकाले हामी जीवन जिएनौँ भने परमेश्वरले हामीले प्रार्थना गर्दै गर्दाखेरिमा सुन्नुहुन्न। तपाईँ हेर्नु भने करिब करिब यशैया 1 अध्याय तपाईँले पुरै पढ्नु भने ती इजरायलीहरूले विभिन्न प्रकारको विधि विधान प्रयोग नगरेका होइनन्, धार्मिक व्यवस्था पालन नगरेका होइनन्, दशांश नदिएका होइनन्, सङ्गति नगरेका होइनन्, प्रभुसँग निरन्तर प्रार्थना नगरेका होइनन्, उपवास पनि नबसेका होइनन्। तर परमेश्वरले यहाँ चाहिराख्नु भएको कुरा चाहिँ उनीहरूको जीवन थियो। उनीहरूको दैनिक जीवन परमेश्वरलाई मनपर्ने जीवन यापन गरेको, परमेश्वरलाई मनपर्ने जीवन रहेको चाहिँ उहाँले चाहना गर्नुभएको थियो। त्यही कारणले परमेश्वरले करिब करिब 14 पदले तब त्यहाँनिर हेर्नु भने यो सबै कुरा बोक्दा बोक्दा अब मलाई यसले चाहिँ भार बनाएको छ। प्रिय परिवार, धेरै पटक हामी प्रार्थना गर्दै सायद परमेश्वरले प्रार्थना नसुन्नु कारण भनेको चाहिँ हाम्रो जीवन परमेश्वर मनपर्ने बनाएन भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। तेस्रो कारण चाहिँ हामी एक दिन न्यायमा पर्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद र 9 पदमा त्यही कुरा लेखेको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा यसरी लेखेको छ, किनकि हामी सबै ख्रीष्टका न्यायासनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। र 9 पदमा यसरी भनेको छ, यसै कारण हामी शरीरमै हौँ अथवा चाहे अलग हौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। हामी एक दिन न्यायमा पर्ने भएको कारणले जुन प्रकार ख्रीष्टले हामीले नरकमा गएर भोग्नुपर्ने त्यो प्रकारको दण्ड, हाम्रो गल्तीको कारणले त्यो प्रकारको पाउनुपर्ने त्यो सजाय चाहिँ येशू ख्रीष्टले त्यो क्रुसमा लिनुभएको छ। उहाँको कारणले हामीले क्षमा पाएका छौँ, सित्तैमा उद्धार पाएका छौँ। र पनि हामीले हाम्रो जीवन परमेश्वर मनपर्ने जीवन बनायौँ भनेदेखि चाहिँ हाम्रो लागि एक दिन डरलाग्दो न्यायमा परमेश्वर लानुहुनेछ। त्यही कारणले पावलले 9 पदमा भन्छन्, हाम्रो जीवनको लक्ष्य चाहिँ परमेश्वरलाई खुसी पार्ने हुनुपर्दछ। हालेलुया। अब लुका 13 अध्यायको 24 र 28 पदमा त्यहाँनिर हेऱ्यो भने हामीले पाएको अनन्त जीवनलाई गुमाइ पठाउँछौँ। त्यो पद चाहिँ मैले पढ्न चाहेन, हजुरले घरमा गएर पढिदिनुहोस्। त्यो बाइबलले स्पष्टसँग बताउँछ, जुन ख्रीष्टको कारणले हामीले अनन्त जीवन पाएका छौँ, हामीले सिद्धता क्षमा पाएका छौँ, हामीले स्वर्गीय जीवन प्राप्त गरेका छौँ। तर यदि परमेश्वरलाई पाएर पनि हामीले हाम्रो जीवन परमेश्वर मनपर्ने बनाएन भनेदेखि चाहिँ त्यो हामीले पाएको अनन्त जीवन चाहिँ एक सायद हामीले पाएको त्यो अनन्त जीवन चाहिँ हामीले पाउने छैन। त्यही कारणले गर्दा त्यो प्रकारको हामीले पाएको अनन्त जीवन चाहिँ गुमाउँछौँ। त्यही भएर म मण्डलीबाट उत्साह दिन चाहन्छु, हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने बनाउनु पर्छ। हालेलुया। त्यसो हामी सबैलाई प्रश्न छ, तपाईँ कसलाई मनपर्ने जीवन जिउनुहुन्छ? हजुर, मैले सकेँ। तपाईँ कसलाई मनपर्ने जीवन जिउनुहुन्छ? तपाईँको श्रीमानलाई? तपाईँ कतिजनाको विवाह भएको छैन होला, दिदीबहिनी बोयफ्रेन्डलाई, दाजुभाइले गर्लफ्रेन्डलाई, अथवा तपाईँको अन्य मित्रहरूलाई? तपाईँ कसको लागि सङ्गति गर्नुहुन्छ? हजुर, कसको लागि सङ्गति गर्नुहुन्छ? तपाईँको नजिकको साथीको लागि हो? तपाईँको छोराको लागि हो? तपाईँको श्रीमानको लागि? विदेशमा भएको बुढाको लागि? हजुर, तपाईँको जीवन परमेश्वरले उहाँको रगतद्वारा किन्नु भएको छ, कारण उहाँसँगै सङ्गति गर्नको लागि भनेर। हालेलुया। त्यही कारणले हामीले हाम्रो जीवन चाहिँ परमेश्वरसँग सङ्गति गर्ने जीवन बनाउनुपर्छ। अनि अर्को कुरो, तपाईँ कसको लागि गाउनुहुन्छ? भजन गाउन गाह्रो लाग्छ है, अगाडि पछाडि, अगाडिबाट भाइ बहिनी मजासँग गाइराखेको हुन्छ, पछाडि पछि भजन गाउनुभन्दा पनि हामी अर्कै भजन गाइराखेका हुन्छौँ। हजुर, अर्कै कुरा हेरिराखेका हुन्छौँ, आफ्नै प्रकारको व्यस्त हुन्छौँ, होइन? ती साथीहरू चाहिँ एकछिनपछि पनि भेटघाट गर्न सकिन्छ, यहाँ छुट्ने गएपछि पनि बात गर्न सकिन्छ। हामीलाई सबैभन्दा चाँडै बात चाहिँ कहाँ आउँदो रहेछ? यहीँ आएपछि आउँदो रहेछ। अस्ति 21 गतेको चुनावमा म यहाँ बसेर छतमा बसेर बाटोमा गएर पनि सुनेँ, यतापट्टि धेरै मानिसहरूको माहौल त्यहाँ थियो। मलाई अचम्म लाग्यो, यता कति दिनभरि डिस्टर्ब हुने होला। म माथि गेटमा पनि गएर सुने, यति धेरै मान्छे भिड देखेको थियो, तर त्यहाँ कसैको आवाज पनि मैले सुनिराखेको थिएँ। उनीहरूको ध्यान कहाँ थियो? मैले कसलाई मतदान गर्ने? उनीहरूको ध्यान कहाँ थियो? कसलाई मैले जिताउने? त्यो वरिपरि साथी जसलाई हाल्ने हालोस्, मैले फलाना भोट हाल्नुपर्छ। उनीहरूको ध्यान बुथमा थियो, उनीहरूको ध्यान चाहिँ कहिले भोट हालेर सकाउने थियो। त्यहाँ कसैसँग सरोकार थिएन। उनीहरूको इन्टेन्सन भनेको भोट हाल्नु मात्रै थियो। अनि त्यहाँ हल्ला भनेको मैले अझै नजिक गएर सुने, हल्ला चासो आउँदैन। मण्डली परिवार, कहिलेकाहीँ हाम्रो मण्डलीमा सङ्गति गर्दै गर्दाखेरिमा कहिलेकाहीँ तपाईँले लाइभ सुन्नुभयो भने भजन गीतको भन्दा हाम्रो पछाडिको हल्लाहरू बढी सुनिन्छ। त्यही भएर तपाईँ बताउन चाहन्छु, तपाईँ कसको लागि भजन गाउनुहुन्छ? अनि अर्को कुरो चाहिँ तपाईँ कसको लागि लुगा लगाउनुहुन्छ? अब गर्मी महिना आयो, बाटोमा हिँड्न मन लाग्यो, तपाईँ कसको लागि लगाउनुहुन्छ? अनि एकजना पास्टर भनेको त मलाई याद आउँछ, तपाईँ राजा, हाम्रो देशको अहिले राजा छैन, अब हाम्रो देशको सायद हुनेवाला प्रधानमन्त्री कोही आउला, सिङ्गिल चर्चमा एकदिन आउँदैछ भनेर तपाईँलाई बोलायो भने सायद मेरो विचारमा तपाईँ सबैजनाको भेष परिवर्तन हुन्छ। तपाईँले आज घरमा बसेको सायद बस्दा लगाएर ए लुगा पनि चल्छ भने लुगा तपाईँले चेन्ज गर्नुहुन्छ। सायद कतिजनाको तपाईँको टाई सुट अर्कै फेरिन्छ, किनकि मैले आज प्रधानमन्त्री भेट्न जाँदैछु। तपाईँ बताउन चाहन्छु, त्यो प्रधानमन्त्रीभन्दा ठुलो राजाहरूको राजा र प्रभुहरूका प्रभुको तपाईँहरूले सेवा गरिराखेका छौँ। रोजनहरू, तपाईँ कसको लागि सङ्गति गर्नुहुन्छ, कसको लागि गाउनुहुन्छ, अनि कसको लागि तपाईँ लगाउनुहुन्छ, अनि कसको लागि तपाईँ दिनुहुन्छ, अनि तपाईँ कसको सेवा गर्नुहुन्छ? हामीलाई जुन येशूले तपाईँ मेरो निम्ति आफ्नो जीवन उहाँले समर्पण गर्नुभयो, उहाँले आज तपाईँ मेरो निम्ति बिचबाट कुनै ठुलो धन चाहिराख्नु भएको छैन, ठुलो कुरा चाहिराख्नु भएको छैन। परमेश्वरले तपाईँ मेरो जीवन चाहिराख्नु भएको छ। अनि उहाँलाई मनपर्ने सङ्गति, उहाँलाई मनपर्ने गाउने कुराहरू, उहाँलाई मनपर्ने दिने कुराहरू, उहाँलाई मनपर्ने सेवाका कुराहरू परमेश्वरले तपाईँ मेरो बिचबाट चाहिराख्नु भएको छ। त्यही कारण आजको वचन पढिसकेपछि मैले परिवार हामी याद गरौँ, हाम्रो जीवन परमेश्वरको हो, जसले अन्तिम बलिदानद्वारा नरकको दण्डदेखि छुटकारा दिनुभएर उहाँको आफ्नै निम्ति बोलावट पनि गर्नुभएको छ। त्यही कारणले गर्दा मानिसको बीचमा उहाँले हाम्रो बीचबाट छुट्टै प्रकारको कुरा चाहना गरिराख्नु भएको छ। उहाँले हामीलाई उहाँको जीवनद्वारा छुटकारा दिनुभएको कारणले उहाँको आफ्नै निम्ति बोलावट पनि गर्नुभएको कारण मानिसहरूको बीचमा आफ्नो जीवन जिउँदो बलिको रूपमा समर्पण गरेर परमेश्वरको उद्देश्य अनुसारको जिउने मानिस परमेश्वरले आज मण्डलीबाट खोजिराख्नु भएको छ। के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? अर्को स्लाइडमा देखाउनु भयो। आज परमेश्वरले तपाईँ मलाई उहाँको पुत्र बलिदान गर्नुभयो। तपाईँ मैले नरकमा पर्ने दण्ड भोग्नु भएर तपाईँ मलाई सित्तैमा क्षमा गर्नुभएको छ। अनि तपाईँले मलाई त्यो नरकदेखि छुटकारा दिनुभएको छ। तपाईँ मेरो पाप क्षमा गर्नुभएको छ। तपाईँले मलाई उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। अनि त्यो कुराको लागि मात्र होइन, परमेश्वरले तपाईँ मेरो जीवबाट उहाँको उद्देश्य पुरा गर्नको लागि बोलावट पनि गर्नुभएको छ। र अनि मानिसहरूको बीचमा परमेश्वरले हामीलाई आफ्नो जीवन जिउँदो बलिको रूपमा परमेश्वरमा समर्पण गरेर परमेश्वरको उद्देश्य अनुसारको जीवन जिउने मानिसहरू आज मण्डलीबाट परमेश्वरले खोजी गरिराख्नु भएको छ। के तपाईँ र म त्यो परमेश्वरले खोजी गरिराख्नु भएको मानिस बन्न सकिराखेका छौँ? अनि परमेश्वरलाई मनपर्ने जीवन जिएर परमेश्वरको उद्देश्य यो संसारमा पुरा गर्ने मानिसहरू बन्न सकिराखेका छौँ? अनि परमेश्वरलाई मनपर्ने आराधना गर्ने, परमेश्वरलाई मनपर्ने सेवा गर्ने, परमेश्वरसँग मनपर्ने सङ्गति गर्ने मानिसहरू आज परमेश्वरले खोजी गरिराख्नु भएको छ। के त्यो मानिस आज तपाईँ म बन्न सकिराखेको छ? येशूले त तपाईँ मेरो निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो। के तपाईँ मेरो निम्ति परमेश्वरलाई मनपर्ने जीवन तपाईँ मैले बनाउन सकिराखेका छौँ? मण्डली परिवार, आज येशूले तपाईँ मेरो बिचबाट चाहना गर्नुभएको कुरा यही हो। परमेश्वर तपाईँ मेरो बिचबाट अरू कुनै ठुलो कुरा होइन। हो, तपाईँसँग भएको धनबाट तपाईँ दशांश दिनुहुन्छ, भेटी दिनुहुन्छ, तपाईँ सङ्गति गर्नुहुन्छ। त्योभन्दा ठुलो कुरो परमेश्वरले आज तपाईँ मेरो बिचबाट उहाँलाई मनपर्ने जीवन जिएको, उहाँसँगै हिँड्ने, उहाँको उद्देश्य पुरा गर्ने मण्डली परिवार तपाईँ मेरो बिचबाट खोजी गरिराख्नु भएको छ। हालेलुया। आज हामी सबै मण्डली परिवार चाहिँ हाम्रो जीवन परमेश्वरलाई मनपर्ने बनाएर परमेश्वरको उद्देश्य चाहिँ पुरा गर्ने, परमेश्वरको इच्छालाई खोज्ने, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरसँग सङ्गति गर्ने मण्डली परिवार हामी बन्नुपर्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अब यो समय अन्तिम प्रार्थना गर्नेछौँ। यो समय म आदरणीय गुरुबाबालाई यहाँबाट बिदा हुन चाहन्छु। अन्तमा सबैजनालाई जय मसीह।
यहाँ सबैलाई जय मसीह। प्रभुलाई धेरै धन्यवाद उत्साहको वचनको लागि प्रदीपलाई र आजको सञ्चालिकालाई धेरै धन्यवाद। ताली बजाएर धन्यवाद दिउँ। कतिले सुन्नुभयो, कतिले सुनेर परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ थाहा छैन। त्यो तपाईँको आफ्नो जिम्मेवारीको कुरा हो। वचन बोल्ने वचन वक्ताले धेरै मेहनत गरेर अगाडि वचन ल्याएको हुन्छ, तर मेहनत गरेर ल्याएको वचन यदि सुन्नेहरूले यहाँबाट बटुलेर पोको पारेर लान्नु भएन, यहीँ छोड्नुभयो भने आशिषमय हुँदैन। त्यसैले तपाईँले परमेश्वरको वचन सुनेर पालन गर्नुपर्छ। र हामी धेरै मान्छेहरूले आफ्नो आस्था राखेको हुन्छ। कोही मन्दिरमा जान्छन्, कोही गुम्बामा जान्छन्, कोही कता जान्छन्, तर यी आस्था राखेको मान्छेहरूमध्येमा सबभन्दा धेरै सिकाउने हाम्रो चर्चमा हो। चर्चमा जतिको शिक्षा दिने अरू धर्मावलम्बीहरूको बिचमा हुँदैन, तर हाम्रोमा धेरै हुन्छ। तर धेरै सिकेको कारणले गर्दाखेरि कतिको पालन गर्नुभयो यो मलाई थाहा छैन। प्रभुलाई धेरै धन्यवाद छ र उत्साहको वचनको लागि भाइ प्रदीपलाई धेरै धन्यवाद। परिस्थिति अदल बदल हुन सक्छ, परिस्थिति विभिन्न किसिमको परिस्थितिहरू आउन सक्छन्, विभिन्न किसिमको हुरी बतासहरू पनि आउन सक्छन्। तर यो परिस्थिति र हुरी बतासले अनि जब यो रुखको पात भुइँमा झरेको पातलाई हुरी बतासले उडाएर लगे जस्तै हाम्रो विश्वासलाई उडाउन दिनु हुँदैन। त्यो विश्वासलाई अनि बलियोसँग थामिराख्नुपर्छ, बचाइराख्नुपर्छ। विश्वासको जगलाई बलियो बनाउनुपर्छ हामीले। र संसारमा अनेक किसिमको परिस्थितिहरू आउँछ र परिस्थितिको बावजुद पनि हामी हारको जीवन होइन, जितको जीवन जिउनुपर्छ। हालेलुया। त्यसैले सङ्घर्ष गर्नुपर्छ, विश्वासको सङ्घर्ष, आत्मिक युद्धको सङ्घर्ष हामीले गर्नुपर्छ। धेरै धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। र तपाईँको घरमा कतै सङ्गति गर्नुपर्ने छ भने तपाईँले चर्चमा सम्पर्क गर्नुहोला। र आमा दिदीबहिनी सङ्गति कसैले बिर्सिनु भएको छ भने बुधबार 11 बजे हुन्छ। देश विदेशमा रहेका मण्डलीका र देशको लागि प्रार्थना गर्नलाई तपाईँको अगुवाई छ भने तपाईँले शुक्रबार 11 बजे आउन सक्नुहुन्छ। र जवान सङ्गति लगत्तै यो पछि हुन्छ भन्ने कुरो तपाईँ जवान जवानीलाई अवगतै हुनुहुन्छ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। आउनुहोस्, हामी अन्तिम आशीर्वादको प्रार्थना गर्नेछौँ, त्यसपछि हामी छुट्नेछौँ। सर्वशक्तिमान महान प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। आजको आराधना सङ्गतिमा सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको उपस्थितिमा तपाईँ भइकन चलाउनु भयो, तपाईँलाई धन्यवाद चढाउँदछु। बिन्ती प्रार्थना चढाउँछु प्रभु, जसले आज जुन स्थानमा रहेर तपाईँको सेवकको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूको प्रत्येकलाई परमेश्वर तपाईँले आशिष दिनुहोस्। उहाँहरूको मेहनतमा परमेश्वर तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछु प्रभु, रोगीहरूलाई, बिरामीहरूलाई तपाईँ नासरतका प्रभु येशू ख्रीष्टको नाउँमा चङ्गाइको घोषणा गर्दछु, निको पार्ने घोषणा गर्दछु प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। जस्तो आउनुभयो त्यस्तै फर्किने होइन प्रभु, प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्। जसरी अघि सङ्गतिमा आउँदाखेरि सुरक्षा साथ यहाँसम्म ल्याइदिनु भयो, फर्किएर जानुहुँदाखेरि प्रत्येकको साथमा तपाईँ हुनुहोस्, आफ्नो गन्तव्यसम्म तपाईँलाई अगुवाई गर्नुहोस्। धन्यवाद प्रभु। स्वदेशमा विदेशमा रहेका जति पनि रोजगारीको सिलसिलामा अनि कतिजना बाहिर हुनुहुन्छ, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। उहाँहरूको स्वास्थ्यमा, कमाइमा, हरेक कुरोमा प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद प्रभु, आजको सङ्गतिलाई तपाईँले आशिष दिनुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिमा तपाईँले आशिषमय ढङ्गले तपाईँले चलाउनु भयो, अगुवाई गर्नुभयो, प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। अब हामी छुट्छौँ, हामीसँग तपाईँ रहनुहोस्। बाटोमा शान्ति सुरक्षा रक्षा साथ प्रभु तपाईँले अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता, जीवित परमेश्वर तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म आजको उपस्थित सम्पूर्ण विश्वासीमाथि तपाईँको आशीर्वाद सदा सर्वदा रहिरहुन्। आमेन। सबैलाई जय मसीह।